सरकारको सन्दर्भमा अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा भएको 7 बुँदे सहमति अनुसार जुन सरकार बनेको छ, यो सरकारको निरन्तरता र यो सरकारलाई चाहिँ एउटा परिणाममा पुर्याउने जुन उद्देश्यका साथ यो सरकार गठन भएको, खास गरिकन मुलुकको आर्थिक अवस्थालाई एउटा लयमा फर्काउनका निम्ति भएका प्रयासहरूको कमिटीले त्यसलाई चाहिँ धन्यवाद भनेको छ। र खास गरिकन यो संविधान संशोधनको प्रश्न जो थियो, यो संविधान संशोधनको प्रश्नका बारेमा जति पनि कुराहरू उठे त्यसका सन्दर्भमा यसले कार्यरूप लिँदा झन्डै 2 वर्ष जति यसले आफ्नो चाहिँ टाइम पाउने हेर्छ, किनभने यो संविधानको 10 वर्ष कार्यकाल यसले व्यतीत गरेपछि यसको पुनरावलोकन गर्ने र पुनरावलोकनको आधारमा कहाँ कहाँ संशोधन गर्न जरुरी छ त्यसलाई संशोधन चाहिँ गरेर अगाडि बढाउने भन्ने विषयमा एमाले र कङ्ग्रेसको बीचमा जो सहमति भएको छ त्यो सहमतिलाई चाहिँ कार्यान्वयन गरेर हामी अगाडि जान्छौँ भन्ने कुरामा विशेष जोड दिएको छ। र यसका सन्दर्भमा पार्टी अध्यक्षले चाहिँ यो पार्टी चाहिँ बैठकको कन्क्लुजन गर्दै लास्टमा चाहिँ उहाँले केही महत्त्वपूर्ण भनाइहरू राख्नु भएको छ यी यस्ता विषयहरूमा, जसको गरी पार्टीका सन्दर्भमा जुन खालको नीतिगत प्रश्नहरूमा जो प्रश्न उठेका छन्, नेकपा एमाले नीतिगत रूपमा अत्यन्त स्पष्ट पार्टी छ। हरेक इस्युहरूमा हामीले लिएका अडानहरू, हाम्रा दृष्टिकोणहरूमा सहीपना छ र नेकपा एमाले जग र जरा भएको पार्टी हो भनेर भन्नुभएको छ। यो चाहिँ जग र जरा भएको पार्टी हो। यसले वर्गको उत्पत्ति र चेतनाको विकास सँगसँगै हाम्रो पार्टीको आवश्यकता अनुसार स्थापना भएको हो। यसले इतिहासको एउटा महत्त्वपूर्ण विरासत बोकेर वर्तमानमा हामी सशक्त ढङ्गले के उभिएका छौँ। परिवर्तन सम्भव छ भन्ने विश्वासलाई आधार मानेर हामी अगाडि बढिरहेका छौँ भन्ने कुरामा विशेष जोड दिनुभएको छ। नेपाली कङ्ग्रेसले एक्लै चुनाव लड्छु भनेर एमाले, त्यसमा नेकपा एमाले एक्लै आफ्नो नीति तथा कार्यक्रमको आधारमा आधार बोकेर चुनाव हिजो पनि लडेको हो गठबन्धनसँग, आज पनि हामी के अरे एक्लै चुनावमा लड्छौँ भनेका छौँ र कसैको बैशाखी भन्ने कुरा त्यहाँ चाहिँ उठेको छ। र वामपन्थीको नाममा कुनै तत्काल चाहिँ कुनै किसिमका मोर्चा बन्छन् कि यो भन्ने पनि त्यहाँ विभिन्न कोणबाट छलफल भएर हामीले अन्तिम निष्कर्षमा अहिले वामपन्थीका नाममा तत्काल कुनै मोर्चा हुने बन्ने कुनै सम्भावना छैन, त्यो दिशातर्फ हामीले फर्केर हेरेका छैनौँ। र खास गरिकन वर्गीय पक्षतर्फमा विशेष जोड दिने र पार्टी निर्माणलाई मुख्य आधार बनाउने र पार्टी निर्माण भनेको एउटा जीवन्त प्रक्रिया हो र हामीले वस्तुगत मूल्याङ्कनको आधारमा अनुगमनलाई प्रभावकारी ढङ्गले अगाडि बढाएर हामी अगाडि बढ्छौँ र त्यसको चाहिँ नतिजा आगामी मङ्सिरमा हुने जो उपनिर्वाचन छ त्यो निर्वाचनमा नै हाम्रो पार्टी कसरी प्रस्तुत हुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले पाउनुहुनेछ भन्ने कुरा चाहिँ त्यहाँ।